अघिल्लो वर्ष लम्पी स्किन रोग विरुद्धको खोप लगाउने बेला उमेर नपुगेर खोप छुटेका गाई भैँसीमा लम्पी स्किन रोगको संक्रमण बढ्दो क्रममा देखिएको छ। गाई भैँसीलाई ज्वरो आउने, शरीरको छालामा गाँठागुठी देखिने, सुन्निने र पाक्ने जस्ता समस्या देखिन थालेसँगै बागमती प्रदेशमा यसको नियन्त्रणका लागि अभियान थालिएको छ। 2080 सालमा यही रोगका कारण ठूलो क्षति बिहोरेका बागमती प्रदेशमा लम्पीको संक्रमण फैलिन नदिन बागमती प्रदेश सरकार संक्रमण नियन्त्रणमा जुटेको हो। प्रदेशका 13 जिल्लाका गाई भैँसीलाई लम्पी विरुद्धको खोप लगाउन बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले स्थानीय तहहरूसँगको समन्वयमा सप्ताहव्यापी अभियान नै सञ्चालन गरियो। तर एक हप्ताले मात्रै नपुगेपछि खोप भ्याक्सिनेटरहरूले अहिलेसम्म पनि खोप लगाइरहेका छन्। यसले किसानलाई केही राहतको महसुस गराएको छ।
मेरो चाहिँ अब सानो ठुलो गरी तिनवटा थियो त्यतिखेर, त्यसलाई पहिला सुरुमा रोग देखिँदा चाहिँ तिनवटा थियो। अनि त्यो चाहिँ एक वर्षको बाछीलाई सुरु भयो पहिला सुरुमा, अरू दुईटालाई चाहिँ अब अहिलेसम्म देखेको छैन हामीले।
लम्की निक्लेपछि मैले निक्लिएर जुन दिन निक्ल्यो त्यही दिन मैले चाहिँ पशु प्राविधिकसँग सम्पर्क गरेँ। सम्पर्क गर्न उहाँ पनि तुरुन्तै आइहाल्नु भयो र अनि त्यहाँबाट उहाँले चाहिँ उहाँको सल्लाह अनुसार उहाँले चाहिँ पहिला चाहिँ लगाइदिनु भयो, त्यहाँ सुईहरू लगाइदिनु भयो। अनि मैले उहाँको चाहिँ सल्लाह अनुसार औषधिहरू खरिद गरेर औषधिहरू लगाएँ। अनि त्यहाँबाट मैले चाहिँ निरन्तर उहाँलाई एक दिन बिराई, एक दिन दुई दिन बिराई चाहिँ उहाँले चाहिँ लाउनुपर्छ 3 चोटिसम्म भन्नुभयो। त्यही अनुसारै मैले उहाँलाई बोलाएर लगाएर अहिले चाहिँ मैले अनि त्यो नियमित चाहिँ भिटामिन पनि खुवाएँ।
रोग फैलन सक्ने कुरालाई ध्यानमा राखेर स्थानीय तहमा कार्यरत पशु प्राविधिकहरूको रहबरमा निशुल्क औषधि उपचार तथा रोग नलागेको क्षेत्रमा प्रदेश सरकारले उपलब्ध गराएको खोप लगाइएको मनहरी गाउँपालिकाका पशु विकास अधिकृत प्रदीप बर्तौला बताउँछन्।
यो लम्पी रोगबाट चाहिँ धेरै नै क्षति बेहोर्नुपर्ने भएकोले हामीले यसलाई चाहिँ एकदम अत्यन्त गम्भीर ढङ्गले लिएर गाउँपालिकाबाट चाहिँ निःशुल्क रूपमा औषधिहरू उपलब्ध गराउने र गाउँपालिकाकै प्राविधिकहरू मार्फत चाहिँ निःशुल्क उपचार गर्ने र रोग नदेखिएको स्थानहरूमा चाहिँ खोप लगाउने र अन्य किसानहरूलाई चाहिँ सूचनाहरू प्रवाह गरेर रोग नियन्त्रणको उपायहरूबारे जानकारी गराएर चाहिँ हामीले नियन्त्रणका प्रयासहरू गरिरहेका छौँ।
त्यसो त लम्पी स्किन रोग विरुद्धको सप्ताहव्यापी खोप अभियानमा प्रदेशका 13 जिल्लामा 96,347 गाई भैँसीमा लम्पी स्किन रोग विरुद्धको खोप लगाइएको प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ।
82 भदौ 1 गतेदेखि 7 गतेसम्म लम्पी स्किन डिजिजको चाहिँ खोप अभियान सञ्चालन गर्यौँ। 13वटै जिल्लामा, बागमती प्रदेशको 13वटै जिल्लामा हाम्रा 8वटै पशुसेवा कार्यालयहरू चाहिँ परिचालित भए। त्यसमा 384 जना भ्याक्सिनेटरहरू चाहिँ यो अभियानमा संलग्न हुनुहुन्थ्यो खोप लगाउनको लागि र यसबाट चाहिँ हाम्रो 96,347 डोज लम्पी स्किनको चाहिँ डिजिज विरुद्धको चाहिँ खोप लगाइएको छ।
अभियानभर प्रदेशका 13 जिल्लामध्ये मकवानपुरमा 24,695 डोज खोप लगाइएको तथ्याङ्क छ। यो अरू जिल्लाको तुलनामा सबैभन्दा धेरै हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।